आदरणीय दर्शक महानुभाव, नमस्कार अनि स्वागत रहेको छ। नेपाली क्रिकेट इतिहासमा अहिलेसम्मकै ठुलो फ्रेन्चाइजी लिग आजदेखि सुरुवात भइराखेको छ। टियु ग्राउन्ड उत्कृष्ट किसिमको सिँगारिनुका साथसाथै जनकपुर र विराटनगर बीचको पहिलो खेलमा स्टेडियम भरिभराउ रहनेछ। क्रिकेटले गर्दै गरेको प्रगतिका लागि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब र कमेन्ट बक्समा आजको खेलमा कुन टिमको सपोर्ट गरिराख्नु भएको छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। एनपिएलको ब्रोडकास्टिङ स्टार स्पोर्टले गर्ने भएसँगै नेपाली क्रिकेट इतिहासमा पहिलो पटक संसारभरिबाट नेपाली, हिन्दी र अंग्रेजी कमेन्ट्रीमा हामीले यो प्रतियोगिता हेर्न पाउनेछौँ। आधुनिक प्रविधिले युक्त भएका लगभग 20वटा क्यामेराहरूले एनपिएललाई खिच्नेछन्। टियु ग्राउन्डको प्रत्येक एंगलबाट एनपिएललाई देखाउँदा खेलमा रोमाञ्चकता अझै बढेर जानेछ। अब कुरा गरौँ जनकपुर र विराटनगरको टिम कस्तो किसिमको रहेको छ, कुन कुन खेलाडीहरू टिममा रहेका छन्, सो सम्बन्धी के चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, जनकपुरको टिम अनिल शाहको कप्तानीमा रहँदा अन्य खेलाडीहरू यस्ता किसिमका रहेका छन्। आसिफ शेख, हेमन्त धामी, शुभ कासेकार, किशोर महतो, शेर मल्ल, ललित राजवंशी, सिंह तुल थापा, आकाश त्रिपाठी, अर्निको यादव। गरेर विदेशी खेलाडीहरूको कुरा गर्दाखेरि जेम्स नेसन, जोसेम थम, मोहम्मद मोहसिन, हेरु मनन्था र बेन माइक रहेका छन्। यसरी आदरणीय दर्शक महानुभावहरू, जनकपुरको टिमबाट केही युवा खेलाडीहरू U19 Asia cup खेल्न गएका कारण केही विदेशी खेलाडीले मौका पाउने सम्भावना रहनेछ। त्यसै गरेर अब कुरा गरौँ विराटनगर किङ्सको बारेमा। विराटनगर किङ्स सन्दीप लामिछानेको कप्तानीमा रहेको छ, जहाँ लोकेश बम, जितेन्द्र मुखिया, राजेश पुलामी, दीपक बोहरा, बशीर अहमद, अनिल खरेल, प्रतेश जीसी, सुभाष भण्डारी, Nicholas Kirton, Mrinal Gurung, Martin Guptill, Naresh Bhatt, Ismat Alam, Chris Soil र अकिब इलिया टिममा रहेका छन्। विराटनगर किङको यस्तो किसिमको प्लेइङ इलेभेन बन्न सक्छ। मार्टिन गप्टिल र लोकेश बम ओपनिङमा रहँदा अकिब इलियास, निकोलस किर्टन, दीपक बोहरा, बशीर अहमद, राजेश पुलामी, सन्दीप लामिछाने, जीसी, क्रिस सोइल, जितेन्द्र मुखियालाई समेट्दै विराटनगर किङको उत्कृष्ट किसिमको प्लेइङ इलेभेन बन्ने हामीले देखिराखेका छौँ। त्यसैगरी जनकपुर बोल्टको कुरा गर्दाखेरि अनिल कुमार शाहको कप्तानीमा रहेको टिममा यस्तो किसिमको प्लेइङ इलेभेन हामीले देखिराखेका छौँ। ओपनिङमा अनिल कुमार शाह, आसिफ शेख, सोहेब मकसद, अर्निको यादव, रूपेश सिंह, जोसु ट्रम्प, जेम्स नेसन, शेर मल्ल, बेल माइक, त्यसै गरेर तुल भण्डारी, ललित राजवंशी र किशोर महतोलाई समेटेर जनकपुरको उत्कृष्ट किसिमको प्लेइङ इलेभेन बन्न सक्छ। र ऐतिहासिक दिन नेपाली क्रिकेटका लागि रहेको छ। आदरणीय दर्शक महानुभाव, ठूलो किसिमको फड्को मारिराखेको नेपाली क्रिकेटले दर्शकहरूको पनि 100% साथ प्राप्त गरेको छ। यो पटकको एनपिएलमा हजुरहरू कुन टिमको सपोर्ट गरिराख्नु भएको छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै युट्युबमा एक्सन स्पोर्ट च्यानलले लाइभ दिइराख्दा टेलिभिजनमा भने स्टार स्पोर्टबाट हामीले लाइभ हेर्न पाउनेछौँ। पहिलो संस्करणको एनपिएल उत्कृष्ट र भव्यताका साथ सम्पन्न होस्, यही शुभकामना समेत रहनेछ। क्रिकेट र खेलको सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ हामी निरन्तर रूपमा उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त, नमस्ते।